व्यापार छिटो हुन्छ अरे।
हेलो गाइस,
अनि हाम्रो यहाँ साउनीले चाहिँ व्यापार दह्रो भइसक्यो, उहाँ सामान सकिसक्यो।
यहाँ बोरा बोकेर आऊ गर्नुपर्छ भाइरल।
ओ भाइरल त गर्नै पर्यो नि, साउनी भइसक्यो।
हामीलाई भाइरल, यो साउनी भाइरल गर्नुपर्छ।
बाल आश्रममा के गर्नुपर्ने? अपाङ्ग एकता आवास केन्द्र,
अलिअलि सहयोग भाइ।
संयुक्त अपाङ्ग एकता आवास केन्द्र, गोकर्णेश्वर।
हेलो नमस्ते, welcome back to my YouTube channel. It's me Shiv Chhetri. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है।
अहिले चाहिँ म पसल जाँदैछु होइन। अब तल पसल पुगेर यसो भ्लगहरू चाहिँ आउँदैछ होइन। पसल जान चाहिँ धेरै टाइम लाग्दैन, यहाँबाट अलिकति 2-3 मिनट हो। त्यसपछि म चाहिँ आज के के बेच्नेवाला छु त्यहाँ तल गएर होइन। तरकारीहरू टन्नै थियो, खै कति कति बेचे भान्जाले होइन, भान्जाले छोडेर आएको म त। अब त्यहाँ गएर तरकारीहरू बेच्ने अनि साँझ सघाउनु पर्ने छ गाइस। फेरि भोलि नयाँ आउँछ होइन, आज बासी हुन्छ, भोलि जाँदैन। आज साउको साउ भयो भने कटाएर अनि त्यसपछि फर्किनु पर्ने हुन्छ। के गर्नु गाइस, गाह्रो छ हामी तरकारी व्यापारीहरूलाई। यो चाहिँ चाबेलको पुल हो होइन। यहाँदेखि पारिपट्टि चाहिँ हाम्रो होलसेल बजार हो होइन। तपाईँहरू यसो आउनु चाहनुहुन्छ भने, यता नजिक हुनुहुन्छ भने यहाँबाट आउनु न, ओम हस्पिटल पछाडि होइन, यो पुलदेखि परदेखि आउनुहोस् होइन। त्यहाँ एउटा फोहोरको ऊ छ, फोहोर कलेक्सन गर्ने, त्योभन्दा उतापट्टिको चाहिँ तरकारी बजार हो होइन। अनि सस्तो नि सस्तो पाइन्छ होइन, होलसेल हो। अनि आउनुहोस् है त। यहाँनिर नि सानो पुल छ, यो पुलदेखि अलि भित्र जानुपर्छ होइन। अनि त्यसपछि यो पुलबाट गएपछि यहाँबाट वान वे छ होइन, माथिबाट भित्र पार्किङ छ। म चाहिँ तलबाट जान्छु, मेरो भन्दा पछाडि पनि पार्किङ छ। अनि यो चाहिँ फोहोरको कलेक्सन गर्ने ठाउँ हो यो चाहिँ। अनि योभन्दा पछाडि चाहिँ हाम्रो होलसेल बजार छ। ल आइसक्यो हाम्रो बजार चाहिँ होइन। बाइकहरू त धेरै रहेछ, मान्छेहरू टन्नै आएको छ क्या हो। भनेपछि व्यापार राम्रै गऱ्यो होला नि भान्जाले, यसो गएर हेर्नु पऱ्यो त। खै त मान्छे त कोही छैन रे यार, खाली खाली छ त। के व्यापार पनि केही गरेको छैनन्, जस्ताको तस्तै छ सामान। भनेपछि आज गाह्रो छ हौ सकिन सामान। ल सामान त जस्ताको तस्तै छ त, ओहो भनेपछि आज सकेला जस्तो छैन हौ यो पाराले। मान्छे पनि कोही आएको छैन अहिलेसम्म 4 बजीसम्म पनि। अब आज आएन भने त यो सामान यत्तिकै बस्ने हुन्छ। हामी तरकारी व्यापारीहरूलाई गाह्रो छ गाइस। ओहो पुक्ली पुक्ली पनि आएर रहेछ अहिले। यहाँ चाहिँ कान्छाको छोरो यहाँ चाहिँ के भन्छ तरकारी किन्न आएको रहेछन् तिनीहरू। यो पुक्लीलाई खिलाउँदैछ एउटा साउनीले। अनि सामान त खै आज सकेला जस्तो छैन, यस्तै बस्नुपर्छ। तर हामी व्यापारीहरूलाई गाह्रो छ गाइस। अब यो कराएर भयो भने सघाउनु पर्ला जस्तो।
ए यता सस्तो सस्तो अब ल गोला लानु दिदी 50 रुपियाँ किलो। हजुर ढक्क 200 हो। 40ले 40को उयो यताको आउँछ, त्यो पारीको सानो खालको हो त्यो। हाल्नु त झोलामा, त्यहीँ छ झोला। अरू केही भन्नु छ? छैन भने जानुहोस्। यो 50 रुपियाँ किलो हो। अर्को 40को नि छ। हजुर यता के लाने काका? 25 रुपियाँ किलो। गाजर आयो गाजर, त्यो भन्दा 20 रुपियाँ किलो भयो नि कटाउ। 3 दिन भइसक्यो। 35मा तर बाउ भन, 30ले 40ले बेच्यो नि 60को छ, 60 70को। 20ले बेच्यो भने 20ले बेचिदेऊ। के छ दाजु?
ए आज तरकारी पकाउनु पठाउनु
आज भान्जाले व्यापार गरेन छन् यार, जस्ताको तस्तै छ यहाँ। के मान्छे यता पठाउनु पर्दैन?
मैले पठाइदिएँ
के पठाएको?
मान्छे।
ए स्टलमा सुत्यो अरे।
अहिले त यस्तै आउँछ दाइ, के गर्नु।
40 को भयो दाइ, 1 किलो 300 ग्राम।
40?
हजुर। के बालबालिका के भएको?
सहयोगको लागि आएको भाइ, यसो सक्दो सहयोग
बाल आश्रममा के गर्नुपर्ने? अपाङ्ग एकता आवास केन्द्र,
अलिअलि सहयोग भाइ।
संयुक्त अपाङ्ग एकता आवास केन्द्र, गोकर्णेश्वर, अनाथ बालबालिकाको संरक्षण, शिक्षा र पालन पोषणको लागि हो। के छ? ल ठ्याक्कै 1 किलो। हजुर। ओ धेरै लोद व्यापार गरेर होइन, धेरै व्यापार गरेर थाकियो। अब यस्तो व्यापार गरेपछि अब कहीँ जानु पर्दैन, यी पुरा सकियो होइन। अब स्टल खाली भइसक्यो, अब के गर्नु, खाली भइसकेपछि अब आराम गर्नै पर्यो। के भएको त, व्यापारै हुँदैन त होइन। मङ्सिर कहिले यो के अरे माघ कहिले जान्छ हौ व्यापार हुनलाई?
देखाउन।
फागुन जहिले जति धेरै लाग्यो भने अनि मात्रै व्यापार छिटो हुन्छ अरे।
हेलो गाइस,
अनि हाम्रो यहाँ साउनीले चाहिँ व्यापार दह्रो भइसक्यो, उहाँ सामान सकिसक्यो।
यहाँ बोरा बोकेर आऊ।
ओ बोरा बोकेर अब साउनीले यहाँ व्यापार गर्दै। ल ठिक छ, टन्न कमाउनु होइन, बुढालाई सघाउनु।
यो भाइरल हुनुपर्छ, भाइरल।
भाइरल त गर्नै पर्यो नि, साउनी भएपछि।
भाइरल, यो साउनी भाइरल गर्नुपर्छ।
साउनी भएपछि त भाइरल, के अरे तामाङनी मैचा भनेपछि भाइरल हो।
तामाङनी मैचा।
मैच्याङ पो हो त, मैचा भनेर।
अब च्याङ्बा खोज्नु पर्यो, च्याङ्बा।
च्याङ्बामा विदेश पठाएर च्याङ्बा खोज्नु लाग्यो भने त अब गाह्रो छ।
अब बजारमा एक राउन्ड हान्छु, अनि त्यसपछि कसले कति सामान बेच्यो, कसले सकायो, यसो घुमेर आउनुपर्छ एकचोटि।
के खोज्या हो? ए के हो सर, खालि फोनमै झुन्डिने, व्यापार गर्नु पर्दैन? के सामान? ओ सिमी र यत्रो क्याप्सिकम छँदैछ।